नमस्कार सम्पूर्ण मित्रवर्गहरू, इस्वी सम्वत 2025 मा यी सातवटा राशिहरूलाई विशेष गरेर सफलता मिल्दैछ अथवा यिनीहरू मालामाल बन्दैछन् भन्दाखेरि पनि फरक पर्दैन, किनकि शनिबाट पीडित राशि रहेका छैनन् र शुभ ग्रहहरू केन्द्र भावमा परिभ्रमण गरिरहनेछन् अथवा 2025 मा आफ्नो भाग्य भविष्यहरूलाई चम्काउन सक्ने, जुन विद्यार्थीले आफ्नो शिक्षालाई सही मार्गमा लगाउन सक्ने, खेलकुद प्रेमीले एउटा खेल खेल्ने एउटा व्यक्तिले आफ्नो खेललाई यो देशको गहना बनाएर अगाडि बढ्न सक्ने र एउटा विदेश गएका व्यक्तिहरूले आफ्नो विदेशबाट आफ्नो भविष्यहरूलाई अथवा आफ्नो भाग्यलाई बदल्न सक्ने र साथसाथै जुन न्यायिक प्रेमी राशि पनि भनेर भन्न सकिन्छ, यी सातवटा राशिहरूलाई विशेष गरेर सफलता मिल्दैछ अथवा सन् 2025 मा मालामाल बन्दैछन्, धन सम्पत्तिहरू प्राप्ति हुँदैछ। विशेष गरेर यी सातवटा राशि हुन्। कुन कुन रहेका छन् त मित्रवर्गहरू, सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र 2025 मा विशेष गरेर चारवटा ग्रहहरूले राशि परिवर्तन गर्दैछन्, अन्य त सूक्ष्म हिसाबले, तर यसको फल भने विशेष गरेर चारवटा राशिहरूलाई विशेष गरेर चुनौती रहने हो या जीवनहरूमा सफलता प्राप्ति हुने हो। यी चारवटा कुन कुन रहेका छन् भने बृहस्पतिले पनि आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा परिवर्तन गर्दैछन्, जुन शनिदेवले पनि आफ्नो पूर्व राशि कुम्भलाई छोडेर मीन राशिमा परिवर्तन गर्दैछन् र राहु ग्रहले पनि आफ्नो पूर्व राशि मीनलाई छोडेर कुम्भ राशिमा परिवर्तन गर्दैछन् र साथसाथै केतु ग्रहले पनि आफ्नो कन्या राशिलाई छोडेर आफ्नो सिंह राशिमा परिवर्तन गर्दैछन्। यी चारवटा ग्रहहरूले राशि परिवर्तन गरे पश्चात भने यी सातवटा राशिहरूलाई भने खुसीको खबर रहेको छ अथवा यिनीहरूलाई एकदम आनन्द, खुसी अथवा जीवनहरूमा हर्ष उमङ्गहरू प्रदान गर्ने योगको निर्माण भने 2025 मा हुँदैछ। मित्रवर्गहरू, कसैको झोली भर्ने योगहरू बनिरहेको छ। तपाईले थापिएको हात खाली थियो, अब तपाईको हात भरिँदैछ भन्ने योग पनि रहेको छ भने कसैले तपाईको हातमा पुरा थियो र सबै सर्वस्व हरण भएर जाने योगको निर्माण हुनेछ। यो भने तपाईको बानी व्यवहार र तपाईको विचार शक्तिहरूमा भर पर्ने कुरा हो। तपाईलाई यी कुराहरू विश्वास लाग्छन् या लाग्दैनन्? तपाई भन्नुहुन्छ म मिहिनेत मात्रै गर्छु, मिहिनेत मात्रै गरेर अवश्यमेव रहँदैन, किनकि मिहिनेत गर्दैमा बाँझो बारीलाई खन्जोत गरेर ठिक्क गर्नुभयो, जुन मल पनि राख्नुभयो, पहिले जल पनि राख्नुभयो, तर त्यसमा खेती गर्नुभयो र पछि त्यसलाई स्याहार गर्न छोडिदिनु भयो, त्यसमा जल राख्ने समयमा जल राख्नु भएन, त्यसमा गोडमेल गर्ने समयमा गोडमेल गर्नु भएन, के अब त्यहाँबाट राम्रोसँग उत्पादन गर्ने जति वस्तु उत्पादन गर्न सक्नुहुन्छ त? कदापि पनि उत्पादन गर्न सक्नुहुँदैन। भाग्य एक ठाउँमा रहने गर्दछ, कर्म एक ठाउँमा रहने गर्दछ, किनकि कर्म जब पूर्ण बन्ने गर्दछ भने भाग्यले त्यसलाई त्यो ठाउँहरूबाट परिचालित गरिदिने गर्दछ अथवा त्यो ठाउँबाट उसलाई प्रमोसन गरिदिने गर्दछ। त्यसै कारणले गर्दा जीवनहरूमा आनन्द प्रदान गर्ने यी खुसी प्रदान गर्दैछन् यी सातवटा राशिहरू। अब म ढिला नगरेर, म तपाईलाई विलम्ब नगरेर म जुन कुन कुन राशि रहेका छन् त म अगाडि बढाउन गइरहेको छु। जुन पहिलो राशि रहेको छ वृष राशि। वृष राशिलाई झन् आनन्दको योगको निर्माण भइरहेको छ अथवा वृष राशि भने खुसीको गदगद हुने राशि पनि भनेको छ। तपाईको निमित्त जुन सोच विचारहरू एकदम गम्भीर भएर अगाडि बढ्ने योगको निर्माण बनिरहेको छ र वृष राशि भएका व्यक्तिहरूको लागि धन आगमनका मार्गहरू खुलेर जाने अथवा धन सम्पत्ति मान सम्मानहरू प्राप्ति गरिने योगको निर्माण भने 2025 मा बनेको छ। म अरू कुराको त भन्न सक्दिनँ, धनको क्षेत्रहरूमा भने अवश्यमेव वृष राशि भएका महानुभावहरू भने विशेष गरेर सफल बन्नेछन्, जुन 2025 मा विशेष गरेर कृपा रहनेछ अन्य ग्रहहरूको। र अब दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई भने देश देशान्तरको यात्राहरू बन्नेछ। देश देशान्तरहरूको यात्राबाट पनि आफ्नो नाम पनि प्राप्त गर्न सक्ने, नाम पनि कमाउन सक्ने, आफ्नो भविष्यलाई पनि चम्काउन सक्ने र विदेशबाट आर्जन गरेको जुन सम्पत्तिले कुनै पनि व्यापार व्यवसायहरूलाई थालनी गरेर त्यहाँबाट पनि मनज्ञ रूपमा आम्दानी प्राप्ति गर्ने जस्ता आम्दानीका मार्गहरू, आम्दानीका बाटाहरू खुलेर जाने योगको निर्माण भने 2025 मा भने मिथुन राशि भएका महानुभावहरूलाई पनि अवश्यमेव प्रदान भइरहेको छ। अब तेस्रो राशि कुन हो भन्दाखेरि कर्कट राशि। कर्कट राशि भएका महानुभावहरूको लागि पनि अत्यन्त खुसीको खबर रहेको छ। किनकि धेरै समयको कष्ट मिहिनेत 2-2.5 वर्षको समयसम्म विभिन्न प्रकारका चुनौतीहरूको सामना गरिरहनु भएको थियो, झुटा आरोपहरू लागिरहेको थियो। जति डटेर कार्यहरू गर्दाखेरि पनि कार्यहरूबाट तपाईलाई प्रोत्साहन एउटा हौसला पनि प्रदान भइरहेको थिएन। अवश्यमेव अब तपाईलाई खुसीका दिनको आगमन हुँदैछ। धन आर्जन गर्ने मार्गहरू अथवा बाटाहरू खुल्दैछन् अथवा धनको एउटा मुख्य स्रोतहरू तपाईले प्राप्त गरिरहनु भएको छ। त्यो स्रोतबाट पनि आम्दानीका मार्गहरू खुलेर आफ्नो भविष्यहरूलाई चम्काउने योगको निर्माण भने 2025 मा कर्कट राशि भएका महानुभावहरूलाई पनि विशेष गरेर रहेको योगको निर्माण पनि बनिरहेको छ। र अब अर्को राशि रहेको छ कन्या राशि। जुन राशि रहेको छ चौथो राशि कन्या राशि भएका महानुभावहरूलाई पनि अत्यन्त शिक्षा क्षेत्र विशेष गरेर मजबुत भएर जाने, भाग्य शक्ति पनि बलियो भएर जाने र शत्रु पनि चटाचट नासिएर जाने योगको निर्माण भने 2025 मा बनिरहेको छ। धार्मिक कार्यहरू, धार्मिक ज्ञान आयोजनाहरू अथवा धार्मिक कार्यहरू पनि तपाईको व्यक्तित्वको कारणले गर्दा, तपाईको कारणले गर्दा धार्मिक यात्राहरू, मांगलिक यात्राहरूको योगहरू सँगसँगै धार्मिक कार्यहरू पनि तपाईको हातबाट सुरुवाती हुने जस्ता विविध योगहरूको निर्माण बनिरहेको छ। अथवा तपाईले शिक्षाबाट पनि आनन्द प्रदान गर्ने अथवा आफ्नो शिक्षालाई अगाडि बढाउने योगहरू अवश्यमेव रहेको छ। शिक्षा प्रेमी व्यक्तिहरूको लागि पनि 2025 कन्या राशि भएका महानुभावहरूको लागि अत्यन्त राम्रो योगको निर्माण बनिरहेको छ मित्रवर्गहरू। र अब पाँचौं राशि जुन रहेको छ तुला राशि। तुला राशि हुने महानुभावहरूलाई पनि विद्या क्षेत्रबाट एकदम आनन्द अथवा कुलदेवताको आशीर्वाद, रोगी व्यक्तिहरूको लागि पनि रोगबाट मुक्ति प्राप्ति गर्ने योगको निर्माण पनि 2025 मा बनिरहेको छ। जुन तुला राशि भएको व्यक्तिको लागि एकदम खुसीको खबर पनि नै रहेको हो र खुसीको खबरको निर्माण पनि जुन 2025 मा जुन तुला राशि भएका महानुभावहरूलाई प्राप्तिको योगहरू पनि बनिरहेको छ। धनहरू प्राप्ति हुने, धनका मार्गहरू खुलेर आउने र साथसाथै विद्या क्षेत्रहरू पनि एकदम प्रचुर भएर जाने, विद्याको माध्यमद्वारा आफ्नो नामलाई प्रकाशित गर्न सक्ने, नामलाई एउटा अगाडि बढाउन सक्ने, एउटा कीर्ति फैलाउन सक्ने योगको निर्माण पनि तुला राशि भएका व्यक्तिहरूलाई प्राप्त भएको छ। अब रहेको छ छैटौं राशि जुन रहेको छ वृश्चिक राशि। वृश्चिक राशिहरूलाई 2.5 वर्षको समय अवधि भने विशेष गरेर चुनौतीपूर्ण रह्यो। जस्तो सुकै कार्यहरू गर्दाखेरि पनि तपाईले त्यहाँबाट खुसियाली प्रदान गर्न सक्नु भएन। तपाईको मनमा सधैँ धमिलो भइरह्यो, बाहिर जति खुलेर हाँस्दाखेरि पनि मन भने बेचैनी भइरहेको हुने गर्थ्यो अथवा मनमा भने खिन्नता भइरहेको हुन्थ्यो। चाहे तपाई घरको सदस्यहरूसँग हुनुहोस्, चाहे तपाई विदेशमा भएका व्यक्तिहरूसँग हुनुहोस्, चाहे आफ्नो कुनै कुटुम्बीजनहरूसँग हुनुहोस्, चाहे तपाई एउटा आफन्तसँग पनि किन नहुनुहोस्, तपाईको भित्री मन भने खुसी कहिल्यै पनि हुन सकेको थिएन। कहिले धन नासिएर तनावको स्थिति बनिदिने, कहिले घर परिवारहरूमा कोही दुखी बिमारी झैझगडा जस्ता यस्ता कार्यहरू भएर पनि मनहरू एकदम विचलित भइरहने जस्ता विविध कुराहरूको निर्माण भने तपाईको निमित्त वृश्चिक राशिलाई प्राप्त भइरहेको थियो भने अब तपाईलाई भने छप्पर फाड्के धन प्राप्ति गर्ने योगहरू बनेको छ, बैरी शत्रुहरू नासिने योगहरू बनेको छ, सुख शान्ति समृद्धिको आगमनको योगको निर्माण भने 2025 मा वृश्चिक राशिले धन भिर्त्याउने योगको निर्माण पनि बनिरहेको छ अथवा धनकी देवी लक्ष्मी र कुबेरजीको आसीम कृपा पनि प्राप्ति गर्ने योगको निर्माण बनिरहेको छ मित्रवर्गहरू। र अब अन्तिम राशि रहेको छ मकर राशि, जुन शुभ राशिको अन्तिम राशि भन्न खोजेको राशिको अन्तिम राशि त मीन रहने गर्दछ, तर शुभ राशिको तुलनाको अन्तिम राशि सातौं राशि रहेको छ मकर राशि। मकर राशिहरूलाई त करिब करिब 6.5 7.5 वर्षको समयसम्म कुनै पनि शुभ दिन आउँदै आएन। जति राम्रो गर्न खोज्नुहुन्छ नराम्रो भइदिने गर्दछ। यो अब्जसी खोरो अथवा यो अब्जसी जुन यो विचार त्यसै कारणले गर्दा भएको अब अत्तालिनु पर्दैन। तपाईले गुमाएका हरेक चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईमा एउटा शनिदेवले भन्दा पनि अन्य देवताहरूले तपाईलाई इनर्जीले भरिपूर्णता प्राप्त गरेका छन्। सुख शान्ति समृद्धिहरू तपाईको जीवनहरूमा ल्याउने प्रेरणा भने 2025 मा जुन अन्य ग्रहहरूले प्रदान गरेका छन्। सूर्यले शरीरमा ऊर्जाशील बनाउने गर्दछ, चन्द्रमाले मानिसहरूलाई एउटा मनकारी व्यक्ति बनाउने गर्दछ, मनको भावनालाई बुझ्न सक्ने व्यक्ति बनाउने गर्दछ, मंगलले भने शारीरिक शक्ति र ऊर्जाहरूले भरिपूर्णता प्राप्त गर्नेछ, बृहस्पतिले तपाईलाई ज्ञान मान सम्मानित व्यक्तिको निर्माण गर्नेछ र शुक्र ग्रहले भौतिक सुख सम्पत्ति गाडी वाहन लग्जरी गाडीहरूको सुविधा पनि तपाईलाई प्राप्त गर्नेछ। जीवनहरूमा आनन्द प्रदान गर्ने जुन देख्दाखेरि मन खुसी भएर आउने गर्दछ त्यस्ता चिजहरूबाट भोग गर्न प्राप्त पाउन सक्ने अथवा सुख प्राप्ति गर्न पाउने जस्ता विविध कुराको निर्माण भने जुन मकर राशि भएका व्यक्तिहरूलाई अवश्य यो प्रदान गर्नेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो मकर राशि भएका महानुभावहरूको लागि पनि अत्यन्त खुसीको खबर पनि 2025 मा मैले सुनाएको छु मित्रवर्गहरू। तपाईले सुन्दै जाँदा, हेर्दै जाँदा अथवा यी भनेका कुराहरूलाई यी कर्णहरूले सुन्दै जाँदाखेरि आनन्द त खुसी त अवश्य प्रदान गर्न सक्नुहुनेछ। अवश्य आफ्नो आचरण, बानी, व्यवहार, नीति, स्थिति, ध्यान, ज्ञानतिर यसो मार्गतिर यदि मनहरूलाई लगाउँदै जानुभयो भने अझै पनि तपाईको जीवनहरूमा सफलता प्राप्ति नहोला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। भन्दै अर्को प्रस्तुति तपाईको निमित्त 2025 का विशेष गरेर अभागी राशिहरू जसले आफ्नो जीवनहरूमा सङ्घर्ष बाहेक केही पनि रहेको छैन अथवा ज्ञान बाहेक केही पनि प्राप्त गर्न सक्दैनन् अथवा ज्ञान प्राप्ति गरेका थिए ज्ञानबाट पनि च्युत भएर जाने योगहरू, धन प्राप्ति गरेका थिए धनहरू फसेर जाने योगहरू र केही कारण जस्तो सुकै कामहरू गर्दाखेरि पनि अपजस प्राप्ति गर्ने जुन यी पाँचवटा राशिहरू दोस्रो प्रस्तुति ल्याउने वाचा गर्दै म यो आजको यो विशेष गरेर 2025 को भाग्यशाली राशिको विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण भगवान, साम्ब सदा शिवजीको कृपा तपाईको जीवनहरूमा प्राप्ति भइरहेको।